रुख। बुढी, म हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु। हरेक बिहान म हरेक बिहान ऊ त्यो भित्तामा झुन्ड्याइएको तेरो तस्बिर हेर्छु अनि मेरा हत्केलाहरू सूर्यको साटो त्यही तस्बिरमा पानी चढाउँछ। हरेक साँझ म त्यो तस्बिरमा झुन्ड्याइएको माला हेर्छु अनि मेरा आँखाहरू मेरो गालामा पानी चढाउँछन्। आफू जति नै बुढो भए पनि तँलाई त म सधैँ जवान नै देख्छु। आफू जति नै बुढो भए पनि तँलाई त म सधैँ जवान नै देख्छु। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। जवानीमै जीवन छोड्नेहरू कहिल्यै बुढो हुन्नन् होला है। छुटेको मान्छे अन्तिम भेटमा जस्तो देखिएको थियो सधैँ त्यस्तै रहिरहन्छ जस्तो लाग्दो रहेछ। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। आज म उमेरको बोक्रा तासिएको 87 वर्षको बुढो रुख भएको छु। बुढी, आगोले एक एक गर्दै जलाउँदै तेरो शरीरलाई एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। आगोले तेरो शरीरलाई जलाउँदै एक एक गर्दै एकै गाँठो पारेको सम्झिन्छु। मेरो घाँटीमा भित्र कता गाँठो पर्छ। म आँगनसम्म नपुगेको पनि महिनौ भइसक्यो बुढी। भर्याङबाट ओर्लिँदा घुँडामा गाँठो पर्छ। मैले लगाएको यो भित्री कट्टुको तुना गाँठो परेर फुकाल्न नसकेको पनि कति भइसक्यो। हाम्रो छोरा त्यतिखेर मात्रै आउँछ जतिखेर मैले फेर्ने सास गाँठो पर्न थाल्छ। तर त अर्को लोकमा भए पनि झर्को नमान्ल, त अर्को लोकमा भए पनि झर्को नमान्ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा पोखौँ त म। तर हाम्रो छोराले मलाई औधी माया गर्छ। हाम्रो छोराले मलाई औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। मलाई हाम्रो छोराले औधी माया गर्छ। घाँसै घाँस भएको खेतमा चराउन लगेको गोरुले उसलाई त्यहाँसम्म पुर्याउने किलोलाई औधी माया गर्छ। बिस्तारै घाँस सकिँदै जान्छ, भोक सिद्धिँदैन। बिस्तारै किलै उखेलेर दौडिन्छ गोरु, ढुङ्गामा ठोकिएर, पत्थरमा बजारिएर त्यो बुढो किलोको ढाडबाट बग्ने रगत गोरुले देख्दैन रहेछ। तर हाम्रो छोराले मलाई औधी माया गर्छ। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। हाम्री बुहारीका गिजाभरि मिलेका समान दाँतहरू छन्। मेरा गिजाभरि मिलेका समान गिजाहरू छन्। अनि समानतालाई सम्मान गर्ने हाम्री पढे लेखिएकी बुहारी हामी सबैका लागि समान चामलको समान भात पकाउँछ। बुहारी।
त जस्ती छैन हौ, भए कि भए भन्ने थिएँ, जाऊ न जाउलो बनाइदे। त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा पोखौँ त म। हाम्रा नाति नातिनाहरू जतिखेरै काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्। हाम्रा नाति नातिनाहरू काहीँ न काहीँ केही न केही खेलिरहेकै हुन्छन्, तर हाम्रा नाति नातिनाले खेल्ने कुनै पनि खेलले हजुरबासँग खेलौँ न भन्दैन रहेछ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई मेरा केटाकेटीका केटाकेटीसँग केटाकेटी बनेर खेल्ने मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खाने मन छ। मलाई जवानहरूले जस्तै ठेट्ना मकै चबाएर खाने मन छ। छोराको गिजामा दाँत आउनु अघि म उसलाई ठेट्ना मकै चबाएर खुवाउँथेँ। मेरा गिजाबाट दाँत गइसकेपछि उसले मलाई ठेट्ना मकै चबाएर खुवाइदियोस् जस्तो लागिरहँदो रहेछ। तर आफू बाबु बनिसकेपछि पनि बाबु बन्न नसकेका छोराहरू कहिले बाबु बन्छन्? हाम्रा छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। हाम्रा छोरा बुहारी दुवैलाई थाहा छ मलाई सिलौटामा पिसेको मिश्री अनि सुकेको नरिवल औधी मनपर्छ। मिश्री दराजमा छ, दराजको चाबीमा बुहारीका हातहरू राज गर्छ। सुकेको नरिवल न म झार्न सक्छु न फोर्न नै। अनि म जस्तो सुकेको मान्छेको लागि काँचो नरिवल, म जस्तो सुकेको मान्छेको लागि सुकेको नरिवल झारिदिन छोराका काँचा हातहरू झिँझो मान्छन्। छोड्दै बुढी, बुढेसकालमा गुलियो राम्रो हुन्न रहेछ। त अर्को लोकमा भए पनि झर्को नमान ल, तँलाई नसुनाएर मेरो कुन ठाउँमा गएर पोखौँ त म। काटेर 3 दिन भएपछिको चिटिक्क परेको दारी तँलाई औधी मन पर्थ्यो। काटेर चिटिक्क पारेपछिको 3 दिन भएको मेरो दारी तँलाई औधी मन पर्थ्यो। आजभोलि दारीहरू गालासँग गुनासो गर्छन्, सोध्छन् हामीलाई काउकुती लगाइदिएर आफू हाँस्ने औँलाहरू थिए नि, ती कहाँ गए? मैले त गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। मेरा हातहरू कामेर दारीको खुट्टा काट्न खोज्दा गालाको अनुहार काटिन्छ। मेरा हातहरू कामेर दारीको खुट्टा काट्न खोज्दा गालाको अनुहार काटिन्छ। आजभोलि गालाहरू मसँग गुनासो गर्छन्, सोध्छन् फिटकिरी लगाइदिएर नदुखाई दुखाई सिलाइदिने अनुहारहरू थिए नि, ती हत्केलाहरू कहाँ गए? मैले तँ गएपछि मात्रै थाहा पाएको हुँ बुढी कि घाम अस्ताउँदो पनि रहेछ। तेरो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटे जस्तै, तेरो घाँटीबाट एक एक गर्दै पोतेका दाना छुटे जस्तै एक एक गर्दै मेरा आफन्तहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्, मेरा दिनहरू छुटिरहेका छन्। बदलामा लामा भइरहेका छन् रातहरू, तर निन्द्राहरू छुटिरहेका छन्। आज म कसैले निको पार्न नचाहेको रोग भएको छु। आज म आरीले दुईपट्टिबाट काटेर छिनाइसकेको तर ढली नसकेको रुख भएको छु। त गएको दिनदेखि यो तुलसाको मठले चाहेको बेला चिसो पानी पाएको छैन। त गएको दिनदेखि मेरो सुक्खा ओठले चाहेको बेला तातो पानी पाएको छैन। यी छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। यी छोरा बुहारी नाति नातिनाको अगाडि तँलाई सम्झेर रुन नमिल्दो रहेछ। त्यसैले आजभोलि जब तेरो औधी याद आउँछ तब म मेरा गिजाहरू साह्रै चिलाए हौ भन्दै प्याजका टुक्राहरू चबाउने गर्छु।